भावना।
मामाले
ए, पछाडि उभिने चाहिँ को हो?
अब यहाँ खाने बेलामा
राम्री हुनु परेन। यो टेबल चाहिँ उयो राख्नु पायो
अब यो सब हुन्छ नि।
यो पाक्दै गरेको राम्रो। सबभन्दा पहिला चाहिँ अलिक लाउ उठ्ने झमेला मुली राखेको हुन्थ्यो,
ए, हाँसिदिनु।
रसिलो हुन्थ्यो। लामै ढिलो
यो चाहिँ के गरेको थियो भुइँको? भुइँको।
भुइँमा दुध पोखेको।
हामी त यसरी पोखाएर पोखाएर पनि पकाइन्छ भनेर देखाउने।
यहाँ अघि पकाएको चाहिँ खेल्नु मात्रै बसेको चाहिँ खिचिदिनु भयो।
अघि मैले
यो अचार पनि यता राख्नु पाए हुन्छ।
त्यो पनि हातले नै हुन्छ भाउजू, भर साइँ साइँ यसो गरेर।
अब यहाँ चिन्ने पाउँदैन होइन, मन्दिर सायद पुग्यो नि। सेल्फी बनाउनु।
भिजुअलको सेल्फी हुँदैन ल, यतिकै।
देख्छ देखिन्न।
देखियो होला, देखियो होला।
बराबरको उता टेक्निक भिन्दै होला नि त हौ दाजु।
ल महेन्द्र।
एकदम आज हार्ती अजिमाको मन्दिर दर्शन गरियो, सम्पूर्ण कुरा खुसी छौँ।
आज सबैजनाले तपाईँलाई नयाँ देखेर को भनेर सबैले सोध्दै हुन्थ्यो। अनि मैले भने हाम्रो बरगाछी फापुगुटीको सचिवज्यू हुनुहुन्छ उहाँ भनेर सब सोध्ने जतिलाई मैले चिनाइसकेँ। अब इन्डिभिजुअल तपाईँ आफूले आफूलाई चिनाउन पाउनु भएन, तर मैले यहाँका सन्ती तथा यहाँका उपस्थित महानुभावजीहरूलाई सोध्नु हुने जो उहाँहरूले चाहिँ नयाँ मान्छे देखेँ भनिसकेपछि मैले तपाईँलाई चिनजान गराइदिएको छु प्रत्यक्ष या अप्रत्यक्ष रूपले।
तपाईँलाई कस्तो लागिरहेको छ आज नयाँ पहिलोचोटि आएर चाहिँ?
एकदम खुसी लागिरहेछ आज।
अब यो नयाँ ठाउँ पऱ्यो तपाईँको लागि।
भारती
अब तपाईँलाई मैले योभन्दा अगाडि पनि हाम्रो हारती अजिमा सेवा समितिले चाहिँ वर्षमा 3वटा कार्यक्रम गर्छ भनेर मैले हजुरलाई जानकारी गराएको थिएँ। यो आजको यो 25औँ स्थापना दिवस,
हजुर।
अब यसलाई के भन्छ, गोल्डन जुब्ली नै, सिल्भर 50लाई पो गोल्डन जुब्ली त सिल्भर जुब्ली। ल अब यो कार्यक्रममा आउँदा तपाईँलाई भनेपछि नयाँ कुराहरू के लाग्यो?
आज मलाई अब यसै संस्थाका कोषाध्यक्षज्यूको र संस्थासहितका आमन्त्रणबाट म नेवा थापाकुटीको छ्यान्चेको तर्फबाट यहाँ उपस्थित छु।
हजुर।
र यो मन्दिरमा आगमन चाहिँ मेरो यो पहिलो चोटि हो।
हजुर।
र यहाँ मैले सबै कुराहरू विचार गरेँ, मन्थन गरेँ, बुझेँ, साह्रै राम्रो लाग्यो।
हजुर। हजुर।
र म धरानकै बासिन्दा भए तापनि यो हारती अजिमा सम्बन्धी कुराहरू केही थाहा थिएन।
हजुर।
यसमा चाहिँ हाम्रा नेपाल बहुद्देश्य सहकारी संस्थाका उपसमितिका सदस्य कलेक्टर हाम्रा देवी भाइबाट चाहिँ यो बारेमा आजभन्दा अगाडि पनि जाउँ हेरौँ बुझौँ भन्ने कुराहरू अनुरोध गरिराख्नु भएको थियो। त्यसअनुसार आज म आएको, ज्यादै राम्रो लाग्यो। अब आगामी दिनहरू पनि मेरो आउने इच्छा र मेरो
जस अब आउने आगामी दिनहरू कार्यक्रममा पनि तपाईँ उपस्थित हुनुहुन्छ, यसमा पार्टिसिपेट हुनुहुन्छ?
एकदम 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 एकदम। अब मैले बिजाइनँ। अब प्रत्येक
ए हस् हस्, धन्यवाद दाइ, हस् धन्यवाद,
कार्यक्रममा आउने इच्छासहित मैले मेरो दुई शब्द अन्त्य गरेँ।
हस् धन्यवाद धन्यवाद।
धन्यवाद।